रश्मि शेखर सुवेदी। म 6:15 यो घरभित्र यहाँ बाइक पार्किङ गरेर यहाँ बत्ती बालेर यो लाइट अन गरेर म भित्र पस्दाखेरि मेरो घरको दक्षिणपट्टिको ढोका यसरी फुटाइएको थियो। त्यसपछि म आत्तिएर माथि चढेँ। हेर्दै जाँदाखेरि सबै ताला लगाएका कोठाहरूमा यहाँ ग्यासको सिलिन्डर ल्याएर
अचम्म दाइ, यो त के कस्तो चोरले चाहिँ यो ताला लगाइदिएको थियो।
यो ताला लगाइरहेको कोठाहरूमा
अचम्म नि त।
यस्तो छ।
आमाको सुनहरू खोइ थिएन होला, अब मलाई त केही थाहा छैन।
यसपछि पनि यो छ। यो कोठामा के नभएको मैले यहाँबाट के भएन, यहाँका आफ्ना सुनहरू यसरी यहाँभित्र यो फुटाएर ग्यासको सिलिन्डर ताला लागिरहेको छ, यहाँ पनि ताला लागिरहेछ। यसरी राखेर यो मेरो आफ्नो पर्सनल बेडरुम हो। यहाँको स्थिति यो छ। मेरो दराज यहाँ थियो। यो दराजको सबै लत्ता कपडाहरू टाँगेको छ, काम लाग्ने चिजहरू केही छैन। यसरी भएको छ। म सधैँ सुत्ने कोठा यही हो। यहाँ मेरो भर्खरै अस्तिको दिन साथीहरूबाट कलेक्सन गरेर केही रकमहरू ऋण पानी तिर्नुपर्ने थियो। मैले माग्जो गरेर ल्याएको थिएँ। लगभग 6 लाख रुपियाँ थियो होला त्यो। मैले ब्याङ्किङ गर्न पाएको थिइनँ। त्यो पैसासहित यहाँ सबै चिजहरू सबै खाली छ। साथीहरूको सक्यो। त्यसपछि
त्यो रोकेर कसले लिएर हाम्रोमा गाईमा डुलेर
यो आमाको कोठा हो। यहाँ म छिरेर म गइरहेको छु। आमाका यहाँ सुन चाँदीहरू, सुनका गहनाहरू के राख्नु छ। आमा एक्सिडेन्ट भएर अहिले हाम्रो डिआइजी, सशस्त्र डिआइजी पूर्वाञ्चल हो, कोशी प्रदेश प्रमुखको क्वार्टरमा रहनुहुन्छ। उहाँ एक्सिडेन्ट भएर अहिले उपचार भइरहेको हुनाले अनि यहाँ यो किसिमको स्थिति छ।
हेर्नु त
यहाँबाट पनि सबै उठाएको छ।
खुसीले नि फेरि कत्रो टाइम लाएर गर्दाखेरि नि के भन्नु है, कोही नभएको बेलामा आँटो हो नि त यो त ठुलै।
अब यतापट्टिको यही ढोकाको दाइ मात्रै
अनि यहाँ पिताजीका यी भागवतका पुस्तकहरू राखेको ठाउँ हो। यहाँ पनि खोलेको छ। यसदेखि पछाडि पनि मलाई खोलेको देखिँदैन।
उतापट्टि पनि खोलेको छ, उतापट्टि खोलेको छैन भने त
किन खोल्थ्यो उता ठुलो आँटेर
अनि एउटा मात्रै मान्छे त छैन यो, होइन?
होइन, हिँड्यो भनेर थाहा पाएको हो यो। किनभने म त्यतिखेर 4:30 4:45 हिँडेको मान्छे, अब अरू बेला पनि म त्यतिखेरै हो
हेर्नु न, उयो काट्ने चाहिँ कहाँ थियो त?
म पनि अघि यसो तल
जाँदा पनि।
रबिन भाइ,
हजुर,
पुगेर आएँ।
उयो काट्ने चाहिँ कहाँ थियो?
यो दाउ तलैबाट ल्याएको छ हौ, तल छ नि त दाउ, बाक्साको यो दाउ छ नि त।
तल थियो।
यो त सबै थोक थाहा भएको मान्छे त यहाँ छ, यो यहाँ छ, यो अचम्म छ त हौ यो त।
त्यही त, एकदम थाहा भएको मान्छे,
त्यही त, यो दाउ यहाँ राख्छ, त्यो दाउ बाक्साको तल राखेको दाउ कसरी देखिन्छ भने त लु।
थाहा भएको मान्छे, त्यही त नि।
यो त दाउ पनि थाहा पायो अनि यो मान्छे पनि हिँड्यो भन्ने थाहा पाएकै हो क्या सबै। अघिदेखि चिउ चर्चा गरिरहेको थियो। दाजु त बाहिर जानु,
बाहिर
दाजु बाहिर हुनुहुन्थ्यो नि त।
दाजु त प्रायः बाहिरै हुनुहुन्छ।
थियो भर्खर
कहिले आउनुभएको दाजु?
दाजु त
आइपुग्यो।
6:15 भएको थियो दाजु आउँदा।
अब खेर दिउँसो बस्नु राति जहिले दाजु आउनुहुन्छ।
म 6:15 आएको अहिले।
दाजु 6:15 आउनुभयो, मलाई बोलाउनु भयो।
भाइ 4:30 यहीँ आउँछ, 6:15मा आएको छ।
म त तपाईँले फोन गर्दाखेरि केही भयो भने चाहिँ मलाई कस्तो हजुर त्यतिकै फोन गर्नु नि तपाईँले केही काम गर्नु, अनि म त हात छुट्टै।
त्यति बिचमा यो त मात्र।